इच्छा यो छ महेश अन्तिम जसै त्यो मृत्यु शैया जली। मैले यति भनेको थिएँ, पछाडिबाट एउटा विद्यार्थीले स्वाहा भनिदियो। बारी बसाल्ने फटाफटी हिँडेछन्। यो के भयो? यो कविता होइन, तर यो लय हो। अनि हामी के गर्छौँ, पहिलो पटक भने यस्तै यस्तै शब्द राखेर अनि मैले त लयमा कविता लेखेँ, छन्दमा कविता लेखेँ भन्छौँ, त्यो छन्द भएको हुँदैन। अनि सिकाउनु पर्यो भनेर तिम्रै सुन्दर हरियालीमा, तिम्रै शीतल वक्षस्थलमा यसरी लय दिन थालेको। एउटा विद्यार्थी टाउको लुकाएर या या टाला टुली, हेर्नु टाला टुली लय निस्क्यो। टाला टुली भन्दा लय थिएन, टाला टुली लय निस्क्यो होइन। अब त्यति लयले परैसम्म जान्छ यो। टाला टुली बटुली कति राम्री पुतली, तलैसम्म जान्छ यो। अब अर्को बनाउन मन लाग्यो, यो त जम्मैले भनेको, नयाँ बनाउन भन्ने मन लाग्यो भने एउटा अक्षरमा खेलौँ, एकछिन टामा खेलौँ ल। टा टा टा, त्यो सङ्गीतकारले गर्ने नि त्यही हो। टामा खेल्न थाल्यो, टाला टुली, अर्को आयो ल। हेर्नुहोस् अब टामा खेल्यो नि, टाला टुली बटुली कति राम्री पुतली, सानी पनि छैनन् रे ठुली पनि छैनन् रे, अर्को लय आयो। त्यसैबाट निर्माण भएको त हो नि। यो तरिकाले हामीले लयबोध गऱ्यौँ भने अब सहिलो हुन्छ। हेरौँ हामीले पढेका कविताहरू झर्नलाई सिपालु बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु, यसरी पढिरहेका छौँ हामी। कविताको संरचना त्यो लयबाट प्रस्तुत गर्ने कुरा बिगारिरहेका हुन्छौँ। मुक्त लयको कवितालाई मुक्त नै पढ्नुपर्छ, बद्ध लयको कवितालाई बद्ध नै पढ्नुपर्छ। पहिलो यो माइक पनि यसरी समातो, दिक्क लाग्दो अनुहार लगायो अनि भन्न थाल्यो, उनी मर्दा मैले चाहिँ एक्लै बस्नुपर्ने, म मर्दा चाहिँ उनले फेरि अर्को बिहे गर्ने भन्यो भने हामी बिचरा भन्छौँ, भनिहाल्छौँ हामी बिचरा भनिहाल्छौँ। अब करुणा।